मैले आफूलाई हिन्दू भन्नु पाउनु पऱ्यो नि, म त्यही भनेको। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ नि मैले भन्नु खोजेको हो। मैले धेरैपल्ट भनिसकेको छु। मलाई हिन्दू धर्ममा विश्वास छ, विश्वास गर्न पाउनु पऱ्यो नि। मैले क्रिस्चियनले त क्रिस्चियन हुनु पाउँदैछ भनेको छैन। मैले इस्लाम मानेर मुस्लिमलाई मुस्लिम होइन भन्न पाएको छैन भने म हिन्दू हो भन्न पाउनु पऱ्यो मैले। त्यही कुरा हो। मैले के विवाद उठ्याउनाले म भन्न चाहन्छु, मैले भनिसकेँ म अघि हिन्दू हो भनेर, अरू धर्म विरोधी होइन नि। म न क्रिस्चियनको विरोधी हो, म न मुस्लिमको विरोधी हो, न अरू राई लिम्बू कसैको विरोधी होइन। त्यस कारण मैले भन्नु खोजेको के भने हिन्दू म हुँ, त्यस्तै नेपालमा मुस्लिमहरू छन्, किराँतहरू छन्, क्रिस्चियनहरू छन्, कसै धर्मको खिलाफमा म छैन। तर मैले आफूलाई हिन्दू भन्नु पाउनु पऱ्यो नि, म त्यही भनेको। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ नि मैले भन्नु खोजेको हो। मैले धेरैपल्ट भनिसकेको छु। म चाहिँ नि मलाई हिन्दू धर्ममा विश्वास छ, विश्वास गर्न पाउनु पऱ्यो नि। मैले क्रिस्चियनले त क्रिस्चियन हुनु पाउँदैछ भनेको छैन। मैले इस्लाम मानेर मुस्लिमलाई मुस्लिम होइन भन्न पाएको छैन भने म हिन्दू हो भन्न पाउनु पऱ्यो मैले। त्यही कुरा हो मैले। त्यस कारण चाहिँ नि मेरो त्यही कुरा हो, यसमा कुनै कन्फ्युजन नहोस्। यही कुरा भन्दै तपाईँहरूलाई चाहिँ आउँदो यो टाढा टाढादेखि आउनुभयो, धेरै दुःख गर्नुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र दुःख कष्ट भयो होला तपाईँहरूलाई, भयो होला, टाढा टाढा जानुपर्ने होला फेरि। त्यस कारण सबैलाई चाहिँ म यहाँ असुविधा भएकोमा माफी चाहन्छु भन्दै तपाईँहरूलाई फेरि फेरि हार्दिक धन्यवाद दिँदै दिँदै अब मलाई विश्वास छ सर्वदलको निर्णयलाई सम्मान हामी गर्दैछौँ। सम्मान फेरि पछिमा हाम्रो पछिमा आयो भनेदेखिलाई अवश्य नै फेरि भेटघाट गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
उहाँकै नेतृत्वमा पार्टी एकताबद्ध भई 15औं महाधिवेशन सम्भव हुने दृढ विश्वास यो सम्मेलन व्यक्त गर्दछ। 15औं महाधिवेशनसम्म पार्टीको नियमित क्रियाकलाप सभापतिको निर्देशनमा राष्ट्रिय भेला र सम्मेलन आयोजक समितिका संयोजकले नै संयोजन गर्दै जानुहुनेछ। 2033 सालमा महामानव बीपी कोइरालाले देशमा विद्यमान राष्ट्रिय सङ्कटलाई ध्यानमा राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्कनु भएको थियो। आज पनि देश अप्ठ्यारो स्थितिमा छ। यस अवस्थामा राष्ट्रिय एवं लोकतन्त्रवादी एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी राष्ट्रियता लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहनेछ। हाम्रो पार्टी राष्ट्रियता लोकतन्त्रका लागि सबै यो मान्ने पार्टीहरूसँग सबैलाई सुदृढ गरेर राष्ट्रियता र लोकतन्त्र सुदृढ गर्नका लागि सदैव क्रियाशील रहनेछ। नेपालमा सनातनदेखि चल्दै आएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्तिले र धार्मिक समुदायले आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रता रहेको छ। यसलाई हामी सुनिश्चितता गर्न चाहन्छौँ। सबै धर्म मान्ने व्यक्तिहरूको धार्मिक स्वतन्त्रतालाई हामी सुनिश्चितता गर्न चाहन्छौँ। सनातनदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्म संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा रहिरहेको छ। त्यसलाई राष्ट्रलाई अघि बढाउन प्रतिबद्धता व्यक्त गर्दछ। सबै धर्मावलम्बीहरूलाई स्वतन्त्रपूर्व धर्म मान्ने अधिकार दिएर त्यो कुराहरू राख्दछ। वर्तमान संविधानमा जनअपेक्षा आवश्यक संशोधन गर्न संविधानमा भएका व्यवस्था अनुसार नै सम्बन्धित सबैसँग संवाद गरी निकास निकाल्न आवश्यक छ, त्यसलाई प्राथमिकता दिइनेछ। 2083 श्रावण 30 र 31 गते सम्पन्न नेपाली कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा प्रस्तुत विभिन्न प्रस्ताव र सुझावहरूलाई समेत समेटी परिमार्जनसहित पारित प्रस्तावहरूलाई लिखित गर्ने जिम्मेवारी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा केन्द्रीय सदस्य पूर्व सहमहामन्त्री उमाकान्त चौधरी र अलिकति मिस्टेक भएर छ, सहमहामन्त्री उमाकान्त चौधरी र केन्द्रीय सदस्य सीता राणा रहेको समिति 3 सदस्य समिति रहेको छ। त्यसमा उहाँलाई साथ र सहयोग दिनका लागि केन्द्रीय सदस्य मिन विश्वकर्मा र म दीपक प्रसाद कुइकेल प्रशासन यो सचिवालय समन्वय समितिको संयोजक रहेको छु। यी सबै प्रस्तावहरूलाई पास गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब म राष्ट्रिय सम्मेलनका निष्कर्ष र निर्देशनहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाली कङ्ग्रेस राष्ट्रिय सम्मेलन 29 देखि 29 गते भेला, 30 र 31 गते राष्ट्रिय सम्मेलन भएको छ। 83 राष्ट्रिय सम्मेलनका निष्कर्ष र निर्देशनहरू। नेपालको राष्ट्रिय स्वाधीनता र नागरिक स्वतन्त्रताका लागि नेपाली कङ्ग्रेस पार्टीको स्थापनादेखि नै पटक पटकका क्रान्ति, सङ्घर्ष र आन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरू प्रति हार्दिक श्रद्धा अर्पण एवं सम्पूर्ण अग्रज नेताहरू तथा देश, लोकतन्त्र र काङ्ग्रेस पार्टीका लागि जीवन अर्पित गर्ने सबै पार्टी सदस्यप्रति उच्च सम्मान प्रकट गर्दै पार्टी सभापति श्री शेरबहादुर देउवाको प्रमुख आतिथ्य एवं पूर्व महामन्त्री तथा भेला आयोजक समितिका संयोजक प्राडा शशाङ्क कोइरालाको सभापतिमा सम्पूर्ण राष्ट्रिय सम्मेलनले वर्तमान नेपाली राजनीतिमा देखिएका उतार चढाव, विद्यार्थी सङ्गठन, ट्रेड युनियन माथिका नियन्त्रण र निषेध, नागरिक स्वतन्त्रता र निजी क्षेत्रमाथिका प्रहारसँगै लोकतन्त्रमाथि गम्भीर चुनौती देखा पर्दै जानु र त्यस अवधिमा नेपालको प्रथम लोकतान्त्रिक राजनीतिक शक्तिका रूपमा स्थापित तथा परिचित नेपाली कङ्ग्रेसमा प्रतिकूल समयमा असम्भव हुने महाधिवेशनको विषय झिकी पार्टीभित्र विवाद उत्पन्न गराई पार्टीलाई नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने दुई कितामा विभाजन गराएको यथार्थ बोध गर्दै यो विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालत पुगी सर्वोच्च अदालतको डिभिजन बेन्चबाट फैसला भएको, तर हामीले पेश गरेको आधार प्रमाण नहेरी सर्वोच्च अदालतले आफै प्रतिपादन गरेको सिद्धान्तहरू समेत विपरीत हुने गरी गरेको फैसला तत्काल मानेनौँ, तर फैसला त्रुटिपूर्ण भएको साथै उक्त फैसलाले निवेदकलाई न्याय दिन नसकेकोले उक्त मुद्दालाई पुनरावलोकन गर्ने निष्कर्ष निकाल्यौँ। फैसलाको पूर्ण पाठ आउन समय लागेकोले त्यो अवधिमा चौथौँ महाधिवेशनमा बनेको केन्द्रीय कार्य समितिलाई नयाँ समयानुकूल कार्यदिशा तय गर्न साथै प्रदेशमा पार्टीको विभिन्न तहका जिम्मेवारमा रहेका साथीहरूको राय सुझाव लिने उद्देश्यले प्रदेश भेला आयोजना गरिएको पृष्ठभूमिमा साथै प्रदेश भेलाले पार्टी सङ्गठनभित्र तत्कालीन अवस्थामा देखिएको अन्यलग्रस्त परिस्थितिलाई चिर्दै पार्टीलाई उचित दिशा दिन राष्ट्रिय भेला गर्न निर्देशन गर्यौँ। सोही आधारमा पार्टीलाई नयाँ कार्यदिशा दिने र निराश भएका पार्टीका विभिन्न तहका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक साथीहरूमा आशा र भरोसा जगाउन मिति 2083 श्रावण 6 गते बीपी स्मृति दिवसका सन्दर्भमा काठमाडौँको कमलादी स्थित राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा सम्पन्न कार्यक्रम मार्फत श्रावण 29 देखि 31 गतेसम्म नेपाली कङ्ग्रेसको राष्ट्रिय भेला आयोजना गर्ने मिति सार्वजनिक गरेको यथार्थलाई आत्मसात गर्दै राष्ट्रिय भेला नामको कार्यक्रम तथा कार्यक्रम तय गरी मूल आयोजक समिति र विभिन्न विषयगत समिति गठन गरिसकेको अवस्थामा हाम्रा पार्टीका केन्द्रीय कार्य समितिका आधिकारिकता सम्बन्धी मुद्दामा पार्टी सभापति श्री शेरबहादुर देउवाको तर्फबाट पुनरावलोकनका लागि दिएको निवेदन उप सर्वोच्च अदालतबाट उक्त मुद्दा सुरुदेखि नै सुनवाई गर्ने गरी 2083 श्रावण 21 गते अनुमति निस्सा दिएको अवस्थामा न्याय प्राप्तिका पुनः अवसर प्राप्त गरेको ठहर गर्दै न्यायपालिकामा हाम्रो माग दाबी पुनः स्थापित भएको हुँदा राजनीतिक रूपमा बोलाइएको भेलालाई पुनः विधान बमोजिमै सञ्चालन र व्यवस्थित गर्नुपर्ने वैधानिक दायित्व आएको महसुस गर्दै कार्यक्रमको दोस्रो दिन 30 गतेको पहिलो सत्रमा प्रस्तुत राजनीतिक प्रस्ताव उप छलफलसँगै उक्त राष्ट्रिय भेलालाई भेलाकै सहभागीहरूको सर्वसम्मत निर्णय अनुसार नेपाली कङ्ग्रेसको राष्ट्रिय सम्मेलन 2083मा परिणत गरियो। राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य तथा पूर्व उपसभापति श्री विमलेन्द्र निधिद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव, केन्द्रीय सदस्य तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रस्तुत नेपाली कङ्ग्रेसको आर्थिक नीति, सहमहामन्त्री श्री उमाकान्त चौधरीद्वारा प्रस्तुत साङ्गठनिक प्रस्ताव, केन्द्रीय सदस्य श्री एनपी साउदले प्रस्तुत गर्नुभएको मुलुकको समसामयिक विषयको प्रस्ताव र केन्द्रीय सदस्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको कानुन तथा विधान सम्बन्धी प्रस्तावहरूलाई 7वटा प्रदेशगत समूह बनाई गरिएको विस्तृत छलफलमा सहभागी नेता साथीहरूको प्रस्तुत गर्नुभएको उचित धारणा, परामर्श र राय सुझावलाई प्रस्तावमा समावेश गरी आवश्यक परिमार्जन गर्न सबै प्रस्तावहरू पारित गरियो। पार्टीको विधान र नेपालको संविधान बमोजिम पार्टीको 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिएको क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरण सम्बन्धी कार्य अन्तिम चरणमा पुगेको भए तापनि तत्कालीन महामन्त्री श्री गगन कुमार थापाले आफ्नो जिम्मेवारी पुरा गरी क्रियाशील सदस्यताको नामावली तोकिएको समयावधिमा केन्द्रीय कार्य समितिमा नबुझाएको कारण घोषित कार्यतालिका अनुसार महाधिवेशन गर्न नसकेको अवस्थामा तत्कालै फागुन 21 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा भाग लिने पार्टीको निर्णय अनुसार निर्वाचनको तयारी गर्नु परेको पार्टीको केन्द्रीय कार्यालय सहित प्रदेश, जिल्ला, क्षेत्र, स्थानीय तह गरी 150 भन्दा ज्यादा भवन, कागजात र प्रविधि सम्बन्धी सामग्री तथा अभिलेखहरू भाद्र 24 गतेको घटनामा जलाएर खरानी पारिएको त्रासदीपूर्ण असहज अवस्था बावजुद विशेष परिस्थितिमा महाधिवेशनको समयावधि एक वर्ष थप गर्न सकिने प्रावधान र संविधान बमोजिम थप समय पनि बाँकी नै रहेको अवस्था हुँदाहुँदै पार्टीको केन्द्रीय कार्य समितिको निर्णय विपरीत केही व्यक्तिको पद प्राप्तिको हतार महत्त्वाकांक्षा र तत्कालीन अवस्थाको गम्भीर राजनीतिक षड्यन्त्रबाट तथाकथित महाधिवेशन गराई निर्वाचनको मुखमै पार्टीलाई भित्र महाधिवेशन तथाकथित विशेष महाधिवेशन पक्ष भनी सङ्गठनिक तथा भावनात्मक विभाजन गराएकोले फागुन 21 को निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोर्नु परेको ठहर गर्दै तत्पश्चात हरेक प्रदेश सभा उचित सङ्ख्यामा हाम्रो पार्टीका माननीय सदस्य विद्यमान रहेको हुँदाहुँदै पनि सबै प्रदेश सरकारबाट नेपाली कङ्ग्रेस क्रमशः बाहिरिनु पर्ने परिस्थितिको जिम्मा तत्कालीन तथाकथित विशेष महाधिवेशन पक्षधर नेतृत्वले लिनुपर्ने यो सम्मेलन ठहर गर्दछ। पार्टीको केन्द्रीय कार्य समितिको आधिकारिकता सम्बन्धी मुद्दामा पुनरावलोकन गर्ने अनुमति निस्सा प्रदान गरिएको सर्वोच्च अदालतको आदेशमा स्वागत गर्दै स्वतन्त्र न्यायपालिकाबाट प्रस्तुत तथ्य प्रमाण र आधारमा श्री शेरबहादुर देउवा सभापति रहेको केन्द्रीय कार्य समितिले नै आधिकारिता प्राप्त गर्ने विश्वासका साथ आसन्न स्थानीय तथा प्रदेश सभा निर्वाचनलाई मध्यनजर गरी पार्टीको युवा सहभागिता र निर्णय प्रक्रियामा पहुँच वृद्धि गर्दै विधानमा भएको साङ्गठनिक संरचनालाई चुस्त बनाई सोही आकार र सङ्ख्याभित्र पनि समावेशिताको मात्रा वृद्धि गर्दै युवा पुस्ताको भावनालाई आस्वाद गरी प्रभावकारी जनसंवाद गर्दै सशक्त सङ्गठन निर्माणमा जुट्न सबैलाई आह्वान गर्दछ। 15औं महाधिवेशनसम्म पार्टीका वैधानिक तथा राजनीतिक गतिविधि 15औं महाधिवेशनसम्म पार्टीका वैधानिक तथा राजनीतिक गतिविधि निरन्तर सञ्चालन गर्न तथा 15औं महाधिवेशनको तयारी गर्न यसै सम्मेलनका संयोजक प्राडा शशाङ्क कोइरालाको संयोजकत्वलाई निरन्तरता दिई विधान बमोजिम केन्द्रीय कार्य समितिलाई यो अघि नको अलिकति संशोधन गरेर म अगाडि बढ्छु। यो पार्टीको तर्फबाट पार्टी सभापतिको तर्फबाट पार्टी सभापति आदरणीय शेरबहादुर दाईले पुनरावलोकन राख्नुभएको छ। त्यसै गरी पार्टीको तर्फबाट कार्यवाहक सभापति पूर्ण दाईले मुद्दा राख्नुभएको छ। त्यो मुद्दामा पार्टी एक ढिक्का भएर हामी त्यो मुद्दामा लाग्नेछौँ। यो कुरा यो सम्मेलनले त्यो निर्देश गर्दछ। पुनरावलोकनको लागि सबैजना एक ढिक्का भएर लाग्ने कुरा पनि यो सम्मेलन निर्देशन गर्दछ। नेपालको वर्तमान राष्ट्रिय राजनीति अस्थिर अन्यलग्रस्त भई राष्ट्रिय एकता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रता तथा अधिकार समेत सङ्कुचित हुँदै गएको चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सबल, सुदृढ र सम्पूर्ण एकता भएको नेपाली कङ्ग्रेसले मात्र गर्न सक्छ भन्ने विगतको अनुभवलाई स्मरण गर्दै पार्टीभित्र बृहत एकताका लागि 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवा नेतृत्वमा बृहत एकताको 15औं महाधिवेशन उपयुक्त निकास भएको निष्कर्ष निकाल्दै वर्तमान राष्ट्रिय राजनीतिलाई चुनौती सामना गर्न सबै राष्ट्रिय राजनीतिक शक्तिसँग राष्ट्रिय हित साझा विषयमा गहन संवाद र सहमति र सहकार्यको आवश्यकता भएको विषय आत्मसात गर्दछ। यी विषयहरू अघि नै पनि आइसकेका छन्। यसलाई के छ भनेदेखि यो दोहोऱ्याएर आएको छ, तर यसलाई बढी प्रतिबद्धता छ भनेर बुद्धिदिनका लागि साथीहरूलाई म आग्रह गर्न चाहन्छु। नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दु राखी मित्र राष्ट्र एवं छिमेकी मित्र राष्ट्रहरूसँग ऐतिहासिक सम्बन्धलाई समयानुकूल, स्पष्ट, परिष्कृत र सुमधुर बनाउँदै लैजानुपर्ने कुरा बोध गर्दै केन्द्रीय कार्य समितिलाई आवश्यक निर्देशन गर्दछ। नेपाली जनताले गरेको पटक पटकको क्रान्ति, सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको संस्थागत विकास गर्दै बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादी विचारधाराको समयानुकूल सार्थक परिभाषा, व्याख्या र कार्यान्वयनबाट मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने विश्वास पुनः दोहोऱ्याउँदछ। कुनै व्यक्ति उप लागेको आरोपमा न्यायपालिकाको सर्वोच्च तहबाट अन्तिम निर्णय भई दोषी ठहर नभएसम्म कसैलाई पनि दोषी करार गर्न नमिल्ने नपाइने न्यायिक सिद्धान्तलाई स्मरण गराउँदै मुलुकको शान्ति, सुशासन, कानुनी राज्य एवं विधिको शासन, पारदर्शिता र जवाबदेही शासन प्रणाली कमजोर भई व्यापारी, व्यवसायी एवं नागरिकमा त्रास पैदा हुँदै गएको अवस्थालाई मध्यनजर गर्दै सरकारको कार्यशैलीमा सुधारको आवश्यकता रहेको ठहर गर्दछ। वर्तमान अवस्थामा हरेक नागरिकको भान्सामा अनिवार्य आवश्यक पर्ने खाना पकाउने एलपी ग्यास, किसानलाई चाहिने रासायनिक मलको चरम अभावका कारण नागरिकले सास्ती बेहोर्नु परेको छ। किसान, सहकारी, बचतकर्ता, मिटर ब्याज र लघुवित्त पीडितहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। उनीहरूको अवस्था दयनीय रहेकोले यस्तो गम्भीर अवस्थाबारे यो सम्मेलन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रा आदर्शप्रति प्रतिबद्ध रहँदै प्रेस स्वतन्त्रता, नागरिक अधिकार, न्याय र समानताको लागि दृढ सङ्कल्पित रहँदै मुलुकमा विद्यमान सबै खाले धार्मिक, सामाजिक एवं जातीय, क्षेत्रीय तथा लैङ्गिक विभेद र हिंसा विरुद्ध
या अर्को पेज तपाईँले यो पढ्नुपर्ने, यो पढ्नु है, उल्टो पाल्टो भएको छ।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद तथा आदर्शप्रति प्रतिबद्ध रहँदै प्रेस स्वतन्त्रता, नागरिक अधिकार, न्याय र समानताका लागि दृढ सङ्कल्प रहँदै मुलुकमा विद्यमान सबै खाले धार्मिक, सामाजिक एवं जातीय, क्षेत्रीय तथा लैङ्गिक विभेद र हिंसा विरुद्ध हरपल उभिने प्रण गर्दै कार्यक्रमिक रूपमा विभिन्न जागरण अभियान सञ्चालन गर्ने प्रतिबद्धतासहित यो सम्मेलन संयोजकज्यूबाट र सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु,